नेपाल बन्ला भन्यो, बन्ला भन्यो, आज अलिकति राम्रो होला भन्यो, भोलि अलिकति राम्रो होला भन्यो, तर बन्ने छाटकाट, मिल्ने छाटकाट हैन, त्यो नै देख्न गाह्रो भयो कि नेपालमा। सधैँ भत्ताभुङ्ग, लथालिङ्ग अनि लुछाचुँडी, भागबन्डा, गुट हैन, एकजुटता नै नदेखिने, सधैँ फुट्ने नीति मात्रै यी सबै देखियो। हुन त अलिअलि पार्टी एकताहरूको कुरा पनि आइ त रहेछ हैन। अब अहिले अब एकदमै फेरि यो जेनजी भर्सेस एमाले भनेर आइरहेछ। अब जेनजीमा पनि फेरि काङ्ग्रेस जेनजी हुँदो रहेछ, एमाले जेनजी हुँदो रहेछ, राप्रपा जेनजी हुँदो रहेछ, माओवादी जेनजी हुँदो रहेछ। जेनजी पनि फेरि एकमुष्ट जेनजी देखिएनन् नेपालमा अहिले। सबै पार्टीका फरक फरक जेनजी जस्तो। अब महेश बस्नेतलाई धनकुटामा उहाँको पार्टीको कामले जाँदाखेरि त्यहाँ पनि अब विरोधको सामना गर्नु पर्यो। त्योभन्दा पहिला बारामा त पुरा झडप नै भएर विमानस्थल नै आगो लगाउने क्रम भएर धेरै नै ठुलो एउटा हिंसात्मक गतिविधि अगाडि बढ्न नै खोजिसकेको थियो। अब अहिले चाहिँ एकदमै यो मुठभेडतिर चाहिँ देश जान लागेको हो कि जस्तो पनि एकदमै नराम्रो स्थिति देखिराखेको अवस्था रहेछ, त्यस्तो भइराखेको देखिन्छ कि। अब यो यस्तो मुठभेडतिर चाहिँ देश नजाओस्, सबैजना मिल्नुपर्छ है, सबैजना मिलेर चाहिँ एकजुट भएर देश विकासमा अगाडि बढ्नुपर्छ। यो मुठभेड गरेर अनि एकदमै हानाहान मारामार गरेर यसरी चाहिँ हुँदैन। यसरी झन् हामी आफै नै कमजोर हुने यो चाहिँ एउटा के हो त प्रक्रिया हो। भाइ फुटे गवार लुटे भन्छ नि, त्यो चाहिँ एकदमै कदापि नगरौँ। त्यो चाहिँ एकदमै निन्दनीय र खेदपूर्ण कुरा हो। आफूलाई सुधार्नतिर लागौँ न, आफूलाई सुधार्नतिर लागौँ। त्यो एउटा कथा छ नि, दुईटा लाइन को कथा। जस्तै एउटा मान्छेले चाहिँ कपीमा एउटा लाइन बनाएर ल यो लाइनलाई चाहिँ सानो बनाऊ भन्दाखेरि चाहिँ एउटा चाहिँ अलिकति नेगेटिभ सोच भएको मान्छेले त्यो लाइनलाई चाहिँ मेट्न थालेछ कि उसले इरेजरले होइन, ल छोटो भयो भनेर देखाइदियो। तर प्रगतिशील सोच भएको मान्छेले अर्को मान्छेले के गरेछ त भन्दाखेरि त्यो लाइनको साइडमा आफूले अर्को एउटा ठुलो लाइन, लामो लाइन बनाइदियो कि। त्यो भनेपछि त्यो पहिलाको लाइन त सानो अथवा छोटो देखियो। त्यसरी आफूलाई बढाउनु पर्यो, अरूलाई माइनस गर्ने भन्दा पनि आफूलाई बढाएर चाहिँ अगाडि बढ्नु पर्यो। अरूलाई जित्ने तरिका भनेको चाहिँ आफूलाई बढाएर पनि जित्न सकिन्छ नि त। त्यो भएको कारणले चाहिँ आफू चाहिँ सुध्रिन पर्यो, आफूमा के समस्याहरू छन्, आफूले के सुधार्न पर्ने हो, त्यो कुराहरू चाहिँ विचार गरेर आफू सुध्रिएर चाहिँ अगाडि बढ्न सके चाहिँ राम्रो हुन्थ्यो, न कि एकअर्कालाई एकदमै आक्रमण गरेर, एकअर्कालाई माइनस गर्न खोजेर, एकदमै झगडा गरेर होइन, हातापाई गरेर त्यसरी गर्नुभन्दा चाहिँ आफूलाई चाहिँ सुधार्नतिर अगाडि बढौँ भन्न चाहिँ म चाहन्छु। फेरि म न जेनजी पक्षको हो न एमाले पक्षको हो, म कुनै पनि पक्षको होइन है त। अब यो मुठभेडमा चाहिँ देशलाई जानु दिनु हुँदैन। त्यही भएर जेनजी र एमाले दुवै पक्षलाई चाहिँ म एकदमै संयमित हुन आग्रह गर्न चाहन्छु र मिलेर देश बनाऊ र फुटेर देश बन्दैन, झन् देश चाहिँ भड्खालोतर्फ अग्रसर हुन्छ, देशलाई अझै घाटा हुन्छ, देश अझै थिलो थिलो हुन्छ। एउटा त्यो भयो। अब राम्रो कुराहरू पनि छन्, जस्तै रास्वपा र विवेकशील साझाको एकता भएछ होइन। अनि त्यसपछि विवेकशील साझाले रास्वपाको हामी सबै चुनाव चिन्हदेखि नाम यताउता सबै मान्छौँ, हामी त्यसैमा सम्मिलित हुन्छौँ, निहित हुन्छौँ भनेर चाहिँ घोषणा गरेर अब मलाई लाग्छ अर्को आइतबार चाहिँ औपचारिक कार्यक्रममा त्यो कुरा चाहिँ हुने भइसकेको छ। र अर्को ऋषि धमलाको श्रीमतीज्यूले पनि पार्टी खोल्नु भएछ है, जनादेश पार्टी रे उहाँको चाहिँ। ऋषि धमला चाहिँ आफू डिरेक्टली अगाडि मिडियाको अगाडि आउनु भएको छैन अथवा पार्टीको दल दर्ता यताउतामा पनि उहाँ अगाडि आउनु भएको छैन, साइडमा बसेर ताली पिट्दै हुनुहुन्थ्यो। म चाहिँ पत्रकार हुँ, म कुनै पनि दलमा आबद्ध हुन जरुरी छैन र मिल्दैन पनि भन्ने उहाँले भन्नुभयो, त्यो राम्रो कुरा हो। तर श्रीमती चाहिँ उहाँको उपाध्यक्ष मलाई जस्तो लाग्छ, उपाध्यक्ष पदमा हुनुहुन्छ जनादेश पार्टी जुन नयाँ अहिले गठन भयो। र अर्को भनेको चाहिँ अब हजुरलाई थाहा छँदैछ, प्रगतिशील लोकतान्त्रिक पार्टीमा चाहिँ बाबुराम भट्टराई, त्यसपछि राजसभाबाट आउनुभएको सन्तोष परियार, अनि त्यसपछि यो हाम्रो यो को रे सुदन किराँती होइन, अनि त्यसपछि यो यिनीहरू जनार्दन शर्मा पनि हो के अरे, उहाँहरू चाहिँ हुनुहुन्छ। यो चाहिँ नयाँ पार्टी खोलेर आउनु भएको छ, हेरौँ के गर्नुहुन्छ उहाँहरूले। र अर्को चाहिँ कुलमान घिसिङ र कुलमान घिसिङको जुन उज्यालो नेपाल पार्टी जुन उहाँले खोल्ने कुरा अथवा गठनको कुरा थियो, मलाई लाग्छ खोली पनि सक्नुभयो जस्तो लाग्छ उहाँ र अनि खगेन्द्र सुनारको पनि युनिफिकेसन भएछ, दुईजनाको पनि यस कुरा मिलेछ होला सायद, दुईजना जोडिनु भएछ, सँगै अगाडि बढौँ भन्ने चाहिँ कुरा मिलेको जस्तो लाग्यो। त्यो कुरा मिल्नु राम्रो हो। मेरो एकमात्र सिद्धान्त भनेको चाहिँ टुटेर होइन, फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ र हातेमालो गर्दै एकजुटता देखाउँदै अगाडि बढ्नुपर्छ भन्ने नै मेरो सोचाइ हो र त्यो मेरो मान्यता रहेको छ होइन। अब निर्वाचन नै गराउनु मेरो एकमात्र लक्ष्य भन्नुहुन्छ सुशीला कार्कीज्यू। निर्वाचन हुन गाह्रो छ भन्छन् फेरि अरू पार्टीहरू होइन। अब के हुन्छ, निर्वाचन हुन्छ कि हुँदैन होइन। अब सबैजना मिलेर निर्वाचनमा जाउँ, सबैजना हामी पनि तयार छौँ भन्नुहुन्छ भने निर्वाचन होला, नभए अब बिथोल्ने आफ्नो मनस्थिति छ भने फेरि त्यहाँ पनि गाह्रो होला। किन भन्दाखेरि त्यत्रा लुटिएका हतियारहरू, जुन जेनजी आक्रमणमा लुटिएका हतियारहरू थिए, ती सबै लुटिएका हतियारहरू त अहिलेसम्म फेला परेका छैनन्। ती सबै लुटिएका हतियारहरूको दुरुपयोग भयो भने फेरि निर्वाचनमा पनि गाह्रो हुनसक्छ होइन। त्यो भएको कारणले लुटिएका हतियारहरू चाहिँ कहाँ छन्, कुन अवस्थामा छन्, त्यसलाई चाहिँ ती हतियारहरूलाई चाहिँ बाहिर ल्याउन पनि अहिलेको सरकारको ठुलो एउटा दायित्व र कर्तव्य पनि हो। त्यतातिर पनि एकदमै ध्यान दिनुपर्ने आवश्यकता पनि देखिन्छ, ध्यान दिनु नै पर्छ त्यतातिर पनि। र अर्को कुरा, अब यो संविधान संशोधनको कुराहरू यताउता उठिराखेको थियो। संविधान संशोधन चाहिँ अन्तरिम सरकारले अन्तरिम हिसाबले चाहिँ गर्न त अलिअलि सक्ने जस्तो लाग्छ मलाई, तर कानुनविदहरूले फेरि पूर्ण रूपमा संविधान संशोधन हुन सक्दैन, किन भन्दाखेरि संसद छैन भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन। तर मेरो हिसाबले चाहिँ अब अहिले एकदमै उठिरहेको भनेको चाहिँ प्रत्यक्ष निर्वाचित शासकीय प्रणाली र अहिले भएको संसदीय प्रणाली भन्ने कुरो नै हो। अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको चाहिँ एउटा अलिकति फाइदा चाहिँ मलाई के लाग्छ भन्दाखेरि, मलाई जसले शासन गर्छ नि, मैले उसलाई चाहिँ छनौट गर्ने मौका पाउँछु कि, एउटा चाहिँ त्यो यसको चाहिँ राम्रो पक्ष हो होइन। किन भन्दाखेरि यहाँ संसदीय प्रणालीमा चाहिँ के हुने भयो भन्दाखेरि दलहरू सबै मिल्ने भए अनि एउटा चाहिँ हारेको मान्छे पनि प्रधानमन्त्री हुने सम्भावना भयो, अथवा एकदमै अल्पमतमा परेको मान्छे पनि अथवा पार्टीको प्रतिनिधित्व पनि प्रधानमन्त्री हुने सम्भावना भयो होइन। त्यो भएको कारणले चाहिँ संसदीय प्रणालीमा एउटा त्यो बेफाइदा भयो। तर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको एउटा चाहिँ बेफाइदा मलाई के लाग्छ भन्दाखेरि उसलाई चाहिँ नियन्त्रण गर्न अलिक गाह्रो हुन्छ, एउटा ठुलै कानुनी संयन्त्र बनाउनु पर्ने हुन्छ त्यस्तो कन्डिसनमा। जस्तै जेलेन्स्कीकै उदाहरण लिउँ न, हजुरको युक्रेनमा अहिले युद्धविराम त भयो, तर युद्धविराम जुन रुससँग युद्ध चलिरहेको थियो, युद्धविराम त भयो, तर युद्धविराम गरेपछि युक्रेनले के के गुमायो अथवा युद्धविराममा के के सम्झौताहरू भए भन्ने पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला। जस्तै युद्धविराममा के भनियो भन्दा एउटा त्यो क्षति, अहिलेसम्मको क्षति, त्यसपछि यो मानवीय क्षति, संरचना, भौतिक क्षतिहरू त छँदै नै छन्, त्यसको हिसाब किताब त त्यो छुट्टै छँदैछ। देश धेरै पछि धकेलियो होइन, त्यति एउटा सुन्दर देश थियो त्यो धेरै पछि धकेलिएको छ विकासको हिसाबले र उसको अहिलेको स्थितिको हिसाबले पनि कति वर्ष पछाडि धकेलियो भनिन्छ नि त। अनि अब अहिलेको सम्झौतामा झन् फेरि के भइदिएको रहेछ भन्दाखेरि 20% भूभाग चाहिँ युक्रेनले कहिले पनि नफर्काउने गरी रुसलाई बुझाउनु पर्ने रहेछ। अब 20% भूभागमा कुन कुन पर्छ त्यो चाहिँ मलाई पनि थाहा भएन होइन। एउटा त्यो भनेको धेरै नै ठुलो हिस्सा हो देशको। अनि अर्को कुरा के रहेछ त भन्दाखेरि अब नाटोमा चाहिँ उसको संलग्नता हुन पाउने छैन र अरू नाटोमा संलग्न भएका देशहरूले पनि युक्रेनलाई त्यो संस्थामा संलग्न गराउन पाउने छैनन् भनेर पनि अर्को समझदारी भएको रहेछ सम्झौता होइन। अनि अर्को कुरा के रहेछ त भन्दाखेरि युक्रेनमा भएका खनिज तत्त्वहरूको 50% स्वामित्व अमेरिकाको रहनेछ भनेर चाहिँ अर्को सम्झौता भएको रहेछ कि। भनेपछि यसमा के भयो त भन्दाखेरि अमेरिका र रसिया मिलेर रसियाले पनि फाइदा लियो र अमेरिकाले पनि फाइदा लियो। यो ट्याक्कै कस्तो एउटा मलाई भिजुअल आयो कि हजुरले नेसनल जोग्राफिक च्यानलमा हेर्दाखेरि चाहिँ एउटा निरीह मृगलाई चाहिँ टाउकोतिरबाट सिंहले चाहिँ तानिराखेको र पुच्छर खुट्टा पछाडिको खुट्टातिरबाट चाहिँ हाइनाले अथवा स्यालले चाहिँ तानिराखेर लुच्न खोजिराखेको जस्तो चाहिँ एउटा मलाई भिजुअल आयो कि अमेरिकाले पनि लुछ्यो र यताबाट रसियाले पनि लुछ्यो, त्यस्तो स्थितिमा पुग्यो। त्यो भएको कारणले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री यदि बनाउने हो भने चाहिँ एकदमै त्यो अङ्कुश जुन अङ्कुश लगाउने प्रक्रिया छ त्यो चाहिँ एकदमै चुस्त दुरुस्त र मजबुत हुनुपर्छ। किन भन्दाखेरि फेरि होइन एकजना मान्छेको निर्णयमा सम्पूर्ण कुराहरू भयो भने फेरि कहिलेकाहीँ नराम्रो पनि हुन सक्ने सम्भावना नहोला, तर सम्भावनाका कुराहरू हामीले वर्स्ट केस सिनारियोलाई ध्यानमा राखेर चाहिँ सबै कुराहरू गर्नु पर्यो नि त होइन। एउटा त्यो भयो, यदि त्यो गरियो भने चाहिँ ठिकै छ। तर अब यही संसदीय प्रणालीमा नै जाने हो भने फेरि संसदीय प्रणाली नेपालमा फ्लप भइसक्यो लगभग भनौँ न, मेरो आफ्नो सोचाइ। किन भन्दाखेरि सधैँ भागबन्डा गर्ने होइन, गठबन्धन बनाउने, एउटासँग गठबन्धन गरेर चुनाव लड्ने, चुनावको नतिजा आएपछि अर्कोसँग गठबन्धन गरेर सरकार बनाउने होइन, अनि त्यसपछि गठबन्धन गर्ने पहिलो पार्टीको नाम निशान छैन, साना साना पार्टीहरू आएर सरकार बनाउने, अनि प्रधानमन्त्री चाहिँ अल्पमतमा परेका पार्टी र नेताहरू प्रधानमन्त्री बन्ने, त्यो त जनताको म्यान्डेट होइन नि त होइन। अनि त्यसपछि सधैँ के गर्ने त भन्दाखेरि भागबन्डा र गठबन्धनको हिसाबले कोलिसन को कुरालाई लिएर सधैँ सरकार गिराउने र बनाउने खेल मात्रै, उहाँहरूको सम्पूर्ण एनर्जी स्रोत सम्पूर्ण ध्यान नै कसरी सरकार बनाउने, कसरी सरकार गिराउने, यसलाई आफूतिर तान्ने, उसलाई उता मिलाउने, यसैमा नै उहाँको सम्पूर्ण चाहिँ एनर्जी जाने। र त्यो भएपछि चाहिँ देश विकास गर्न यस्ता खाकाहरू तयार पार्ने होइन, यस्ता प्लानहरू भिजनहरू चाहिँ कहिले सोच्ने, कहिले त्यो बारेमा चाहिँ छलफल गर्ने, कहाँ देशमा के विकास गर्न जरुरी छ, के कुराहरू मिलाउन जरुरी छ, समस्याहरू के के विद्यमान छन्, के कुराहरूलाई चाहिँ हामीले सोचाइमा चाहिँ ल्याएर चाहिँ त्यसलाई अग्रसरता दिनुपर्छ, के कुरालाई प्रायोरिटाइज गर्नुपर्छ, के अहिलेको आवश्यकता हो, जनताले के चाहिरहेका छन्, के अहिले चाहिँ जनताको मूल्याङ्कन रहेको छ, विदेशी देशहरूको तुलनामा नेपाललाई अझै अगाडि बढाउन के गर्नुपर्छ भन्ने त्यो सोच आउने समय नै खालि सत्ता कसरी बनाउने, सत्ता कसरी गिराउने भन्ने कुरामा नै सकियो क्या। त्यो भएको कारणले चाहिँ संसदीय प्रणाली यदि यही नै कन्टिन्यू गर्ने हो भने चाहिँ सुधारिएको संसदीय प्रणाली हुनु पर्यो। कुरा बुझ्नुभयो नि? सुधारिएको संसदीय प्रणाली अन्तर्गत के गर्न सकिन्छ मेरो तर्फबाट भन्दाखेरि एउटा चाहिँ हजुरको गर्न सकिने कुरा भनेको चाहिँ नम्बर 1, दुईटा कार्यकालभन्दा चाहिँ बढी पदमा राख्न नमिल्ने, जस्तै प्रधानमन्त्री दुई कार्यकाल होइन, त्योभन्दा बढी हुन नपाइने। किनभने यो सबै पदकै कारणले त यो लुछाचुँडी भएको हो नि त होइन। पदकै कारणले लुछाचुँडी भएको कारणले दुई कार्यकाल बन, त्यसपछि तिमी नबन। हुनसक्छ अमेरिकाको मान्छेहरूलाई बिल क्लिन्टन अझै राष्ट्रपति चाहिएको थियो कि, तर उनी उहाँ बन्न सक्नुहुन्न, किन भन्दाखेरि दुई कार्यकाल मात्रै त्यहाँको संविधानले अङ्कित गरेको छ होइन। त्यो भएको कारणले चाहिँ एउटा दुई कार्यकाल गर्नु पर्यो। अर्को के गर्न सकिन्छ त भन्दाखेरि चुनावको नतिजाको हिसाबले भएको प्रथम पार्टीलाई चाहिँ सरकारमा मिलाएर मात्रै सरकार बनाउन मिल्ने, जस्तै एकलाई बाइपास गरेर 2 3 4 मिलेर सरकार बनाउन नमिल्ने, एक हुनै पर्यो त्यहाँ। कुरा बुझ्नु हो नि? किनभने एक भनेको त सबैभन्दा धेरै भोट पाएको, जनताको म्यान्डेट पाएको पार्टी हो नि त। त्यही भएर एकलाई बाइपास गरेर नमिल्ने, एक हुन पर्यो, त्यसपछि अरूहरू क्रमशः जोडिन पर्ने रहेछ भने जोडिउन्। एउटा त्यो गर्न सकियो। त्यो भयो भने पनि अलिकति राजनीतिक स्थिरता आउन सक्ने सम्भावना धेरै नै हुन्छ है। अनि अर्को कुरा के गर्नु सकिन्छ त भन्दाखेरि संविधानमा नै न्यायपालिका र यो ब्युरोक्रेसी, प्रशासनिक संरचना इकाइहरू अथवा चाहिँ तपाईँको चाहिँ यो सुरक्षा बल, प्रहरी, सशस्त्र अनि यो सेना, यी निकायहरूमा चाहिँ राजनीतिक नियुक्ति हुनु हुँदैन, टिके प्रणालीबाट नियुक्ति हुनु हुँदैन, योग्यता क्रमलाई चाहिँ प्राथमिकता दिनुपर्छ, मेरिटोक्रेसीको हिसाबले बढुवा गरिनुपर्छ।
यस्तो होइन कि सिनियरिटी कता हो कता हो टिको लगाइदिएको भरमा हुने, त्यस्तो नगरिनु पर्यो। अब यी कुराहरूमा मात्रै अहिलेको लागि चाहिँ, पछि अरू अरू कुराहरू त छँदैछन्, तर अहिलेको मेजर कुराहरूमा चाहिँ यी कुराहरू मात्रै ध्यान दियो भने पनि फेरि संसदीय प्रणाली राम्रै हुन्छ है, मेरो आफ्नो यो पर्सनल सोचाइ। त्यो भएको कारणले चाहिँ अब कुराहरू उठेका छन्, अब कसरी अगाडि बढ्ने, सम्पूर्ण अग्रगामी शक्तिहरूलाई एकजुट भएर चाहिँ अगाडि आउन चाहिँ म एकदम आह्वान गर्न चाहन्छु। हामी धेरै ढिलो हुन लागिसक्यौँ है, अब हामी धेरै ढिलो हुन लागिसक्यौँ। अब पनि अलिकति तातिएन, अलिकति जोसमा आइएन, देशको लागि सोचिएन भने अब धेरै नै ढिलो हुन सक्छ है। भन्दाखेरि बिस्तारै बिस्तारै नेपाल खाली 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 भइरहेको मैले अनुभव गरिरहेको छु कि किनभने प्रत्येक दिन त्यति धेरै मानिसहरू बाहिर जाँदाखेरि हजुरको चाहिँ खाली नहोस् भन्न पनि कसरी सकिएला र। त्यो भएको कारणले ध्यान दिउँ साथीहरू, सबैजना जो पदमा आसीन हुनुहुन्छ उहाँहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु, आफ्नो तर्फबाट राम्रो काम गरौँ, आफ्नो अधीनमा रहेको र आफ्नो कर्तव्यको क्षेत्रमा रहेका कामहरू इमान्दारितापूर्वक गरौँ, कर्तव्यनिष्ठ बनौँ र एकदमै कुनै स्वार्थ र कुनै नेगेटिभिटी नलिकन आफ्नो काम गर्यो भने, सबैले त्यसरी गर्यो भने त देश बनिहाल्यो नि, होइन? धन्यवाद।